जनाएको छ। सिराहामा भएका दुई छुट्टाछुट्टै गोली प्रहार घटनामा संलग्न मुख्य अभियुक्तहरूलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले सोमबार पत्रकार सम्मेलन मार्फत घटनाहरूमा पारिवारिक विवाद, व्यक्तिगत रेसिपी र सुपारी किलिङसम्मको बाटो खुलेको हो। पहिलो घटनामा सिराहा नगरपालिका 7 निवासी 42 वर्षीय प्रेमनाथ यादवको गोली हानी हत्या गरिएको घटनामा मृतककै छिमेकी तथा पूर्व शिक्षक 52 वर्षीय उपेन्द्र यादव पक्राउ परेका छन्। प्रहरीका अनुसार लामो समयदेखि रहेको पारिवारिक विवाद र मानसिक तनावका कारण उपेन्द्र यादवले भारतीय अपराधीको सहयोगमा 6 लाख रुपैयाँ सुपारी दिएर हत्या गराएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
नम्बर 1 बस्ने पूर्व शिक्षक हुनुहुन्छ उहाँ, वर्ष 52को उपेन्द्र यादवलाई पक्राउ गरिएको छ। यसमा उहाँको संलग्नता हामीले देख्यौँ र प्रारम्भिक सोधपुछमै उहाँले आफ्नो संलग्नता यसमा स्वीकार गरिसक्नु भएको छ। मृतकको परिवारसँग र भनौँ प्रेमनाथ यादवको फ्यामिलीसँग उहाँको परिवारको एउटा पारिवारिक विषय भारतीय अपराधीको सहयोग लिएर 3 लाखमा यो सुपारी डिल भएको हो र घटनामा संलग्न अन्य भारतीय अपराधीहरूको पहिचान भइसकेको छ। यसमा अन्य नेपाली नागरिकहरूको संलग्नता पनि हुनसक्छ भन्ने कोणबाट पनि हामी हेरिरहेका छौँ।
प्रहरीले घटनामा संलग्न 3 भारतीय नागरिकलाई नियन्त्रणमा लिइसकेको जनाएको छ भने अन्य फरार व्यक्तिको खोजी भइरहेको जनाएको छ। त्यसैगरी दोस्रो घटनामा औरही गाउँपालिका 5 स्थित जितिया मन्दिर नजिक सुतेका अवस्थामा रहेका 55 वर्षीय रामसुन्दर शर्मा चुडेलमाथि गोली प्रहार गरी हत्या प्रयास गरिएको घटनामा सोही गाउँका 55 वर्षीय हरि ठाकुर पक्राउ परेका छन्। प्रहरीका अनुसार पारिवारिक रेसिपीका कारण भारतीय सुटरलाई 50,000 रुपैयाँ दिएर हत्या प्रयास गराइएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुवै घटनामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ।